Hello friends, I am Prem Oli. आज म तपाईहरुलाई चाहिँ हाम्रो मोबाइलमा चाहिँ कम्प्युटरमा जस्तै रिसाइकल बिनको युज कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। हामी कम्प्युटरमा रिसाइकल बिनको युज गर्छौँ। त्यसबाट हामीले चाहिँ के गर्छौँ भने जुन हाम्रो कम्प्युटरमा डिलिट भएको कुरा हुन्छ त्यो डिलिट भएको कुरालाई हामीले चाहिएको खण्डमा चाहिँ त्यो रिसाइकल बिनमा गएर फेरि रिस्टोर गर्न सक्छौँ। त्यस्तै हाम्रो कम्प्युटरमा जस्तै हाम्रो मोबाइलमा पनि हामीले रिसाइकल बिनको युज गर्न सक्छौँ। त्यो रिसाइकलको बिनको थ्रुमा चाहिँ हामीले कुनै कुरा अहिले डिलिट गर्यो भने त्यो कुरा चाहिँ त्यो रिसाइकल बिनमा गएर बस्छ। हामीलाई पछि कुनै बेला फेरि त्यो डिलिट भएको कुरा चाहिँ चाहियो भने चाहिँ हामीले त्यहाँबाट रिस्टोर गर्न सक्छौँ। अथवा एक्सिडेन्टली कुनै कुराहरू डिलिट हुनसक्छ हाम्रो मोबाइलबाट, हामीले नचाहेर पनि डिलिट भएको हुन्छ, तर त्यो कुरा हामीलाई चाहिन सक्छ। चाहियो भने नर्मल वेले त हामी त्योबाट रिस्टोर गर्न सक्दैनौँ, फेरि ल्याउन सक्दैनौँ त्यो कुरालाई। त्यस कारणले हाम्रो डाटाहरू यत्तिकै जाने पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि एउटा एप्सको थ्रुबाट हामीले चाहिँ त्यो डिलिट भएको कुरालाई फेरि के गर्न सक्छौँ भने तान्न सक्छौँ, ल्याउन सक्छौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिला तपाईँले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँ प्ले स्टोरमा जानुहोस्, त्यहाँ हान्नुहोस् डम्प स्टार, DUMPSTER हान्नुहोस्। फर्स्टमै आउँछ डम्प स्टार फोटो भिडियो भन्ने, त्यसलाई इन्स्टल गर्नुहोस्। यो मेरो मोबाइलमा चाहिँ पहिल्यै इन्स्टल गरिसकेको छु मैले, त्यस कारणले गर्दाखेरि मैले इन्स्टल गर्न आवश्यक भएन। र त्यसलाई ओपन गर्नुहोस् एकपटक। मैले यसमा पासवर्ड हालेको छु, यसलाई ओपन गर्नुहोस्। त्यसपछि ओपन गरिसकेपछि तपाईँको यो एप्स चाहिँ एक्टिभ हुन्छ, एक्टिभ भइसकेको हुन्छ। तपाईँले कुनै कुरा डिलिट गर्नुभयो भनेदेखि पनि त्यो एप्समा गएर बस्छ। सपोज म यहाँ देखाउँछु, डम्प स्टार मेरो यहाँ छ, मैले कल रेकर्ड डिलिट गरेको थिएँ, यहाँ आएर बसेको छ। र यहाँ डिलिट भएर आएको कुरा चाहिँ यहाँ बसेको हुन्छ। हामीले यहाँ पनि डिलिट गऱ्यो भने चाहिँ मोबाइलबाटै हटेर जान्छ त्यो, हामी फेरि रिस्टोर गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि पहिले चाहिँ यहाँ आएर बस्छ, यहाँबाट पनि हामीले नचाहिए हटाउन सक्छौँ र चाहिएपछि हामीले त्यसलाई रिस्टोर गर्न सक्छौँ। अब अहिले मेरो एप्स म यसभित्र खाली छ, म कुनै पनि छैन, म यहाँ देखाउन गइरहेको छु तपाईँहरूलाई, केही पनि छैन, अहिले खाली रहेको छ। यो डम्प स्टार इम्पिटी लेखाएको छ यहाँ। र म एउटा फोटो कटाएर देखाउँछु तपाईँहरूलाई, त्यस फोटो डिलिट गरेर देखाउँछु र त्यो त्यहाँ गएर बस्छ, म त्यसलाई रिस्टोर गरेर पनि देखाउँछु तपाईँहरूको। र यो फर्स्टको यो फनी फोटो छ एउटा, डिलिट गरेर देखाउँछु म यसलाई। मैले डिलिट गरिदिएँ। डिलिट गरिसकेपछि अब म डम्प स्टार खोल्छु। अब मलाई त्यो फोटो फेरि रिस्टोर गर्नु पऱ्यो भने म डम्प स्टारमा जान्छु र खोल्दैछ। हेर्नुहोस्, अघि मैले डिलिट गरेको फोटो चाहिँ यो डम्प स्टारमा आएर बसेको छ। मैले चाहिएको खण्डमा अलि यहाँबाट के गर्न सक्छु, रिस्टोर गर्न सक्छु। र मलाई चाहिएन कम्प्लिटली हटाउनु पऱ्यो भने चाहिँ यसलाई डिलिट गरेर म कम्प्लिटली हटाउन पनि सक्छु। सपोज अब मैले रिस्टोर गरेँ भने यो यहाँबाट हटेर जान्छ र सिधै कहाँ आउँछ, जहाँ हाम्रो अघि फोटो थियो त्यहीमा चाहिँ आएर बस्छ फेरि यो फोटो चाहिँ। त्यसरी चाहिँ हामीले डिलिट भएको कुरा चाहिँ रिस्टोर गर्न सक्छौँ। यो कन्सेप्ट चाहिँ एउटा हामी कम्प्युटरमा जस्तो गर्छौँ त्यसरी नै हामी गर्न सक्छौँ। कम्प्युटरमा एकपल्ट हामी डिलिट गर्छौँ, त्यो कुरा चाहिँ रिसाइकल बिनमा गएर बस्छ। रिसाइकल बिनको कुरा चाहिँ हामीले चाहिएमा रिस्टोर गर्न सक्छौँ, नचाहिएमा कम्प्लिटली पर्मानेन्टली त्यहाँबाट डिलिट गर्न सक्छौँ। त्यस्तै यसमा पनि हामीले डिलिट गऱ्यौँ भने त्यो डम्प स्टारमा गएर बस्छ। हामीले चाहियो भने हामी त्यहाँबाट फेरि रिस्टोर गर्न सक्छौँ, चाहिएन भने त्यहाँबाट हामीले कम्प्लिटली पर्मानेन्टली के गर्न सक्छौँ, डिलिट गर्न सक्छौँ। यसरी चाहिँ रिसाइकल बिनको जस्तै हामी डम्प स्टारलाई हाम्रो एन्ड्रोइड मोबाइलमा चाहिँ रिसाइकल बिनको युज जस्तै गरेर हामी युज गर्न सक्छौँ। यसको धेरैवटा फाइदा रहेको छ। सपोज तपाईँको फोन नम्बरहरू, फोटोहरू, भिडियोहरू जस्तो सुकै जे कुरा पनि अथवा एप्लिकेसनहरू अनइन्स्टल गर्नुभयो, एप्लिकेसन अनइन्स्टल गरेको पनि त्यहाँ गएर बस्छ तपाईँहरूको उसमा। सबै कुराहरू चाहिँ कम्प्युटर मोबाइलबाट हटाउने बेलामा चाहिँ फर्स्टमा त्यहाँ गएर बस्छ। हामीले चाहिएको खण्डमा चाहिँ त्यसलाई रिस्टोर गर्न सक्छौँ। अब कुनै सेक्युर फोटोहरू छ, अरूलाई नदेखाउनु पर्ने छ भने त्यो एप्सलाई त ढाक्न सक्नुहुन्छ तपाईँले। त्यसको साथसाथै पनि तपाईँले डिलिट गरिदिनु भयो, एकछिनको लागि डिलिट गरिदिनु भयो भने पनि त्यो चिन्ता हुँदैन, किनकि त्यो डम्प स्टारमा गएर बस्छ, पछि तपाईँ त्योलाई त्यहाँबाट फेरि तान्न सक्नुहुन्छ। यसरी चाहिँ डम्प स्टार युज गर्न सकिन्छ। Thank you friends for watching this video. तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
सब्सक्राइब गर्नुभयो भने हामी नयाँ नयाँ कुराहरू हाल्छौँ र तपाईँलाई त्यो सजिलैसँग पाउन सक्नुहुन्छ। Thank you for watching.